भुल्नै भयो धौ आँखामा राख्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। चर्चित गायक सागर विशी र गायिका सीमा थापा बीच घम्सा घम्सी दोहोरी प्रस्तुत गरेका छौँ। एउटा सुटिङ रिपोर्ट हो। सुटिङ हुनुभन्दा अगाडि र पछाडिको जानकारी कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला।
ए आमा, अलि यता यता बसिदिउँ न।
हिँड माया घुम्न जाउँ बम्बई, रेलको भाडा तिरौँला म जम्मै। सिद्धार्थ आले र देवी आले बीच घम्सा घम्सी यो पञ्चेबाजा भाकामा आधारित गीत निकै रमाइलो तरिकाले गर्नुभयो र अब हामीले यहाँहरूलाई पुरा भिडियो देखाउनतर्फ जानेछौँ। पुरा भिडियो हेरेर जानकारी दिनुहोला है। आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सबैजनालाई नमस्कार छ। तपाईँहरूले हेर्दै हुनुहुन्छ नवखबर र म नवराज बस्नेत यहाँहरू बीच उपस्थित भइसकेको छु स्टुडियो विशाल पँधेरी रोदीघरमा हुन गइरहेको प्रत्यक्ष लाईभदोहोरीको सुटिङ रिपोर्ट लिएर। आज हामीसँग हुनुहुन्छ चर्चित गायक सिद्धार्थ आले र गायिका देवी आले। यहाँहरूले नै गाउनुहुनेछ, निकै रमाइलो हुनेछ। पक्कै पनि पुरा भिडियो हेर्नुहोला र जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया आफ्नो कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। हामीले सबै तयारी गर्दैछौँ, कुन भाकामा कसरी हुन्छ यसको विस्तृत जानकारी हामीले यहाँलाई दिने छौँ। निकै रमाइलो माहौल भइरहेको छ, अब तयारी छौँ।
यो रामकुमारको चाहिँ
रामकुमारले चाहिँ अब विष्णुलाई सबै सपोर्ट गर्नुहुन्छ। होइन मामा, चाहियो चाहियो के अरे भोलि त अनि रवि सर त लास्टै गएर मैले त मेन्टली भनिरहेको छु नि। त्यो मुखले यसो भन्नुभयो क्या फेरि म के अरे बल त सुन्नु चाहिने भनेको छ, तर पैसा तिमीलाई स्टुडेन्ट लिन आएछ, नत्र भए चाहिँ छोडिदे भन्नुभयो अरे।
त्यो तिम्रो नआएको भए ऊ जान्न थियो, तिमी भए पनि जाने मान्छे
उनले चाहिँ मलाई नि म त जान्न तपाईँ नजाने भने चाहिँ अब कहाँबाट कोही छैन तपाईँको।
हिँड माया घुम्न जाउँ बम्बई, रेलको भाडा तिरौँला म जम्मै। सिद्धार्थ आले र देवी आलेले गाउने यसकै हामीले सबै तयारी गरेका थियौँ। वाद्यवादकमा रहनुहुने सम्पूर्ण कलाकार साथीहरूले आफ्नो आफ्नो स्केल तयार गरिसक्नु भएको छ। क्यामेराम्यान पनि तयारी अवस्थामा आइसक्नु भएको छ र दायाँ बायाँ हाम्रो दिदीबहिनीहरू गीत छोप्नको लागि पनि तयारी हुनुहुन्छ। ताली बजाएर झनै माहौल रमाइलो बनाउनको लागि हाम्रो आमा बुबाहरू पनि साइड साइडमा बस्नु भएको छ। सबै तयारी भइसकेपछि अब हामीले एक एक टोक्का दोहोरी देखाउनेछौँ है त।
तिमीलाई।
हे लड्कीसँग बोलाउन पहिले त, लड्कीसँग बोलाउन पहिले त, लौरे सलाम ठोकिदिए मैले त।
सक्यो सक्यो। ल भान्जा यो ट्याक्क बिहा तिर्नु
ल खाजा आऊ अब।
यो खाजा आएको छैन, एउटा सकेर मात्रै है। बस्नु बस्नु, खाजा एकछिनमा आउँछ।
बसौँ बसौँ। जोडी पऱ्यो। काट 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 काट
कार्ड छैन यहाँ, उता छ।
काट राखौँ। गुरु सुत्नु भयो है।
हिना माया घुम्न जाउँ बम्बई, रेलको भाडा तिरौँला म जम्मै। रमाइलो यो पञ्चेबाजामा रमाइलो भयो अवश्य पनि। र यो अब हामी अर्को गीतको लागि तयारी गर्दैछौँ। गायिका सीता परियार आउँदै हुनुहुन्छ। देवी आलेलाई हामी बिदाई गर्नेछौँ र सिद्धार्थ आले यहीँ बस्नुहुन्छ अर्को एपिसोडको लागि पनि। अर्को एपिसोड कुन भाकामा गाउनुहुन्छ, कसरी गाउनुहुन्छ, सबै तयारी हुँदैछ। एउटा गाएर उठ्नु भएको छ सबैजना। अब सबैजना फेरि बसेर सबै कुरा हामीले तयारी गरेर बल्ल लाइभ दोहोरीको छायाङ्कन गर्नेछौँ, क्यामेरामा कैद गर्नेछौँ। अहिले एउटा सकेर अर्कोको तयारीमा छौँ है त हामी।
हो भएको
म चित्त दुखाइ दुखाइ
ल जाउँ है।
सबैजना फेरि आफ्नो आफ्नो ठाउँमा बसिसक्नु भएको छ। हामी स्केल मिलाउनेदेखि लिएर सबै तयारी अवस्थामा छौँ, तयारी भइसकेको छ। हाम्रो बुबाहरू, दिदीबहिनीहरू सब आफ्नो आफ्नो ठाउँमा तयारी अवस्थामा जुटिसक्नु भएको छ। र हामीले अब यहाँहरूलाई दोहोरीको एक एक टुक्का सुनाउनेछौँ। त्यसपछि अर्को कुन हुन्छ त्यो क्रमशः यहाँलाई हामी देखाउँदै जानेछौँ। कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला। यो एउटा सुटिङ रिपोर्ट हो, यसको ओरिजिनल भिडियो चाहिँ मुनाल दर्दीघरमा आउनेछ, अवश्य पनि सर्च गरेर हेर्नुहोला है त।
यस्तो बनाउनु पर्यो यार,
हामीले सीता परियार र सिद्धार्थ आले बीच निकै घम्साघम्सी दोहोरी प्रस्तुत गरेका थियौँ र अबको पालो सिद्धार्थ आलेलाई पनि हामीले बिदाई गरिसकेका छौँ। अबको पालो रहेको छ फेरि सीता परियारकै रहेको छ। उहाँले गाउनुहुनेछ, रमाइलो दोहोरी गाउनुहुनेछ अथवा सेन्टी कस्तो खाले गीत गाउनुहुन्छ त, त्यसैको सेरोफेरोमा रहेर हामीले भिडियो तयार पारेका छौँ। रानी फुल बसायो तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो हो, यही भाकामा चाहिँ गाउने सेन्टी गीत गाउने भन्ने कुरा भइसकेपछि हामीले यसैको लागि तयारी गर्दैछौँ। सम्पूर्ण तयारी हुँदैछ, हेर्दै जानु होला है त।
होइन, ठिक छ।
बस्नु म साँच्ची सबै
रानी फुल बसायो तिम्रो माया नभएको कहाँ हो र अर्कैले फसायो, यही भाकामा हामी तयारी गर्दैछौँ। सबै तयारी भइसकेको छ भन्दा पनि भयो। अब हामीले यहाँहरूलाई एक एक टुक्का दोहोरी सुनाउनेछौँ। एक एक टुक्का, त्योभन्दा धेरै मिल्दैन, यो सुटिङ रिपोर्ट हो। यस्तै गरी तयारी गरिन्छ। त्योभन्दा अगाडि कुन भाका गाउने त्यसको लागि सबै छलफल भइसक्छ। त्यसपछि त्यही अनुसार हाम्रो स्केलहरू बनाउनुहुन्छ। त्यसपछि हामीले एक एक टुक्का दोहोरी यहाँहरूलाई सुनाउनेछौँ, हेर्दै जानुहोला है त।
ए ऐना रहेछु भागे मैले कि भागे मैले कि हर्यो सीता रावणले देखि रानी फुल
त्यो अनि त कहाँ अड्डेर बस्ने। अनि दिनमा हामी दैनिक जतिखेर पनि बस्न खोज्छौँ नि, उभिनुपर्ने हो क्या हामी दिनमा 1 घन्टा 2 घन्टा बसेको बसे ढाड कुप्रो हुन्छ, बिहान हुन्छ बिहान।
हामी त परेको 1 घन्टा 2 घन्टा परेको छ नि त दोहोरीमा उभिएको त काम नै हो।
तर दोहोरीमा गऱ्यो भने बिहान त शरीर त चुस्तै हो क्या, निन्द्रा पुग्दैन।
दोहोरीमा है।
न्याको कि झुन्डाको भनेर उद्धवले हालेछ, यो त लेखेन।
कुन भाका रोम दिनु त?
रानी फुल बसायो तिम्रो माया नभएको कहाँ हो र अर्कैले फसायो, यो गीत पनि सकिसकेको छ। र अर्को गीतको लागि आइसक्नु भएको छ हाम्रो रोम श्रेष्ठ गायक र गायिका सञ्चिता चेपाङ उपस्थित हुनुभएको छ। यहाँले कुन भाकामा गाउनुहुनेछ हामी त्यही सल्लाह गर्दैछौँ। त्यसपछि भाका छनौट भइसकेपछि सम्पूर्ण कलाकार साथीहरूले आफ्नो आफ्नो स्केल तयारी गरेर हामीले लाइभ दोहोरी खिच्नेछौँ है त।
भिडियो मात्रै खिच्छ कि त्यो त भिडियो मात्रै खिच्छ फोटो मात्रै खिच्छ भन्नु ल।
फाइनली रूपमा भाका पनि छनौट भइसकेको छ। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे, यही भाकामा सञ्चिता चेपाङ र रोम श्रेष्ठ बीच निकै घम्सा घम्सी दोहोरी प्रस्तुत हुनेछ। निकै रमाइलो तरिकाले हुनेछ। ऐ सेन्टी गीत अहिले फेरि रमाइलो, यस्तै यस्तै तरिकाले हामीले छायाङ्कन गर्ने गर्छौँ। आज निकै रमाइलो नै हुनेछ। सञ्चिता चेपाङ र रोम श्रेष्ठको हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे एक एक टुक्का दोहोरी देखाउनेछौँ, हेर्नुहोला है त।
बरान्दा भरि होला नि।
रमाइलो थियो हिजोको साँझनी, मुखमा हेर्न लाज लाग्छ आज नि।
हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे, रोम श्रेष्ठ र सञ्चिता चेपाङ बीच यो गम्सा गम्सी रमाइलो दोहोरी प्रस्तुत गरेपछि अब हामीले लास्ट एक एपिसोड बाँकी छ, त्यसको सुटिङ गर्नेछौँ अथवा छायाङ्कन गर्नेछौँ। गायक सागर विशी र गायिका सीमा थापा आइसक्नु भएको छ, उहाँहरूले गाउनुहुनेछ। भाका छनौट भइसकेको छ, हामीले सम्पूर्ण तयारी गरेर दोहोरीको एक एक टुक्का सुनाउनेछौँ है त। भुल्नै भयो दौ यही भाकामा दोहोरी हुनेछ है त।
सक्यो होइन, अब फेरि अडियो भिडियो मात्रै बाँकी हो।
भत्केपछि मायाको छानो छैनन् मेरा
ए आमा, अलि यता यता बसिदिउँ न।
ए भाइले मलाई तपाईँलाई दिएछ मेरो उसको रेकर्डिङको।
रेकर्ड यहीँबाट आउँछ तपाईँलाई। गइहाल्नु नि त।
भयो भने यता बाहिर आउनु।
5-10जना ठाउँ पनि अब अझै के हो, 5-10जना
आदरणीय दर्शक महानुभावहरू, सागर विशी र सीमा थापाले गाउनुभएको भुल नै भयो धौ यो मार्मिक भाका यहाँलाई कस्तो लाग्यो? आज हामीले यतिन्जेल यहाँहरूलाई स्टुडियो विशाल पँधेरो रोदीघरमा हुन गइरहेको प्रत्यक्ष लाईभदोहोरीको सुटिङ रिपोर्ट प्रस्तुत गरेका थियौँ। सुटिङ हुनुभन्दा अगाडि कसरी तयारी गरिन्छ त लाईभदोहोरीको, त्यसपछि के हुन्छ, यो सम्पूर्ण यो माहौल यहाँलाई देखाएका थियौँ। जति भिडियो हेर्नुभयो त्यति रमाइलो भयो अथवा कस्तो भयो प्रतिक्रिया कमेन्ट बक्समा छोड्ने काम हजुरहरूको हो। साउन्ड सिस्टम भएन, केही पनि बुझिएन भन्नुहुन्थ्यो। यो एउटा सुटिङ रिपोर्ट जस्तो छ त्यस्तै हामीलाई खिच्ने हो। यसको ओरिजिनल साउन्ड रेकर्ड भएर मिक्सिङ भएर आउँछ र ओरिजिनल भिडियो मुनाल रोदीघरमा आउनेछ, हेर्न नभुल्नुहोला भन्दै हाम्रो सम्पूर्ण युनिट हामी सबैजना अब छुट्यौँ, बिदा हुनेछौँ। धेरै धेरै धन्यवाद छ यहाँहरू सबैजनालाई।